के सुरु गरे? अझै देशको प्रधानमन्त्री भइसक्यो हामी यार। हामी सातचोटि प्रधानमन्त्री हुन्छ यार, भर्खर पाँचचोटि भएको छ, दुईचोटि बाँकी छ अझै हाम्रो यहाँ। अझै भर्खर त्यो चाहिँ अक्सफोर्ड पहिला हुन्छ यार। हाम्रो पालो आउनेछ, ज्योतिषले अब सातचोटि हुन्छ भनिरहेको छ। प्रधानमन्त्री हामीले खाने हो नि, नेपाली काङ्ग्रेस सासानी पार्टी हो, जनताको पार्टी हो, हामीले जित्छौँ यार। नजितेर कहाँ हुन्छ, हामी जित्छौँ। काङ्ग्रेस पुरानो पार्टी हो नि, हामीले जसरी जित्ने हो, ज्योतिषले भनेको छ हामीलाई यार, सातचोटि हुन्छ भनेर। एजेन्डा कुनै छैन हाम्रो यार, हामी जसरी जित्ने हो।
निश्चित रूपमा सर्वप्रथम साथीहरूलाई लाल सलाम अभिवादन भन्न चाहन्छु। बडो यो माला लगाउँदा चाहिँ पहिला जनयुद्ध लडेर आइसके पछाडि छाती फुलाएर जुन हिसाबले माला लगाइएको थियो त्यस्तै अनुभव भएको छ मलाई आज। त अहिले नेकपा माओवादी केन्द्रले चुनावको घोषणा पनि गर्यो। कुरो के हो त भने अहिले हाम्रो नेकपा माओवादीको सरकार बनाउने बेला पनि छ। पिछडिएका वर्ग जुन समुदायहरू छ तिनीहरूको हक हित समावेशिताको लागि पनि नेकपा माओवादी केन्द्रले जित्नुपर्छ भन्ने नै हो। त्यस हिसाबले मैले हाम्रो बाबुरामको क्षेत्र गोर्खा रोजेँ, तर रोज्दाखेरिमा नि चितवनका साथीहरूले तपाईँ चाहिँ यही ठाउँबाट नै उठ्न पर्छ भनेर पटक पटक भनिरहेकै हो। बडो भावुक हुनुभयो उहाँहरू। तर देशको नेतृत्व सबै ठाउँमा प्रचण्डको हुनुपर्छ भन्ने हिसाबले म फेरि एकचोटि गोर्खा गएको छु। साथीहरू मलाई एकचोटि अब यो चाहिँ लास्टचोटि नै हुनसक्छ, त्यो भएर मलाई चाहिँ एकचोटि जिताउनु होला भन्न म चाहन्छु। छँदैछ प्रतिगमनकारी, परास्तकारी, स्वेच्छाचारीलाई चाहिँ जिताएर मुलुकले नयाँ व्यवस्था ल्याउन सक्ला भनेर चाहिँ म भन्न सक्दिनँ। हुने साथीहरूको भनाइ के हुन्छ भने कहिलेकाहीँ चुनाव जितिएन भने तपाईँ के गर्नुहुन्छ भन्ने हुन्छ। नेकपा माओवादीले चुनाव जित्ने त फिक्स नै छ, भरतपुरमा देखिहाल्नुभयो भने हामीले कसरी छोरीलाई जितायौँ, त्यसरी पनि हामीले बडो तिक्रम जानेका छौँ। ढाडमा टेकेर टाउको मार्न बडो हामीलाई आउँछ। त्यस हिसाबले चुनाव हार्ने भन्ने त हुँदै हुँदैन, तपाईँ ढुक्क हुनुहोस्।
त सुन्तला खानको लागि सुन्तला घारी नै जाने हो, सल्लाह घारी जाने होइन। त हामीले त्यो पहिल्यै भनेका थियौँ, हामी चोर बिरालोले जस्तो ढोकाबाट चियाएर भित्र मान्छे छ कि छैन भनेर भित्र पस्ने खालका होइनौँ। हामी सिधै गेटबाटै भित्र छिर्छौँ। प्रधानमन्त्री हामीले उन्छौँ, नेकपा एमालेको सरकार बनाउँछौँ भनेर हामीले पटक पटक भनिराखेकै छौँ। सूर्य चिन्ह लिएर हामी चुनावमा गइसके पछाडि सूर्यले हार्ने कुरो हुँदैन, अस्तित्व ग्रहण लागे जस्तो लाग्दैन, चिन्ता गर्नु पर्दैन साथीहरू। नेकपा एमालेको सरकार बन्छ र हत्याराहरूको सरकार बनाएर काम छैन। टाउकाका मूल्य तोकेकाहरू टाउकीहरूलाई जगलीहरूलाई चाहिँ कुनै अधिकार छैन भन्ने मेरो कुरा हो। जब हार्ने चान्स नै छैन, जित्नु भएन भने के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। अलिकति यो वाक्यांश मिलेन कि तपाईँले सोध्ने अलिकति तरिका मिलेन कि लाग्छ। नेकपा एमालेको अझै पनि 2/3 मत मजाले आउँछ। हार्ने चान्स नै छैन भनेपछि हारे पछाडि के गर्नुहुन्छ भन्ने त त्यो परको क्वेसन हो, त्यो पछि सोध्नुहोस्।